कुन विकास ब्याङ्कले तपाईँलाई करोडपति बनाउन सक्ला त? 2082को सेकेन्ड क्वार्टरको रिजल्ट पछि कुन विकास ब्याङ्क चाहिँ अब्बल भयो त? अथवा विकास ब्याङ्कलाई फन्डामेन्टलको आधारमा 1, 2, 3, 4, 5 गरेर ऱ्याङ्किङ गर्नु पर्यो भने कस्तो हुन्छ? मैले कमर्सियल ब्याङ्कको त बनाइसकेँ, तपाईँहरूले कमेन्ट पनि गर्नुभएको थियो, फोन पनि गर्नुभएको थियो, कमर्सियल ब्याङ्कको त बनाउनु भयो, अरू सेक्टरको पनि चाहियो भनेर। त्यही भएर आज मैले विकास ब्याङ्कको लिएर आएको छु र अर्कोपल्ट फेरि अर्को पनि ल्याइनेछ। र सधैँ जस्तै सुरु गर्नुभन्दा अघि डिस्क्लेमर, यो भिडियो नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको हुनाले यसैका आधारमा मात्रै शेयर खरिद बिक्री नगर्नुहोला, किनकि तपाईँलाई पनि थाहा छँदैछ शेयर बजार पनि जोखिम रहित छैन। अब त्यसो भन्दै मैले तपाईँलाई सिधै मेरो एक्सेलमा लगेँ। अब मेरो तयारी एक्सेल हेर्नु हो भने मैले यो लिएर आएको छु, यो नेप्से अल्फाबाट लिएर आएको र डेटाहरू चाहिँ त्यहाँ राखेका डेटा करेक्ट छन् भन्ने एजम्सन गरेको छु। र हाम्रा विकास ब्याङ्कहरू 15वटा अहिले छन् यहाँ, तपाईँले हेर्नु भने यसमा चाहिँ राष्ट्रिय स्तरीय पनि छन्, क्षेत्रीय अथवा प्रादेशिक पनि छन्, त्यो कुरा हामीलाई खासै महत्त्वपूर्ण छैन। यो चाहिँ अहिले सिम्बोलका आधारमा सर्ट भएको छ होइन, अल्फाबेटिकल्ली। अनि यो चाहिँ फिस्कल इयर भनेर मैले Q2 ट्याक्क राखेको छु। अब तपाईँलाई यो सबै Q2 भएकोले गर्दाखेरि यो कलम किन चाहियो, यसलाई मैले उडाइदिएँ, तपाईँलाई हेर्न सजिलो सानो बनाइदिएँ, Q2 नै हो। त्यसपछि यहाँ इपिएस रिपोर्टेड, रिपोर्टेड भनेको ल्याटेस्टलाई भनिन्छ जहिले पनि, यो क्वार्टर टूमा आइपुग्दाखेरि कति इपिएस छ भनेको हो। यो आरओई रिपोर्टेड भनेको पनि क्वार्टर टूमा आइपुग्दा कति भनेको, यो इयर अन इयर ग्रोथ कस्तो छ भनेको कहिले कहिले यो पनि तपाईँलाई काम लाग्छ। बुक भ्यालु यहाँ राखिदिएको छु, किनभने अरू कुराले कम्पेयर गरिसकेपछि तपाईँलाई अझै फर्दर डिग गर्नु पऱ्यो भने बुक भ्यालु युज गर्न सक्नुहुन्छ। अनि इपिएस टिटिएम, यो भनेको क्वार्टरली इपिएस भयो अथवा क्वार्टरली भन्नाले ल्याटेस्ट क्वार्टरसँगको यो आर्थिक वर्षको भयो भनेको Q2 आइपुग्दासम्मको भयो भने यो भनेको चाहिँ एक वर्षको रोलिङ इपिएस हो। र यो पिटिटिएम भनेको पनि रोलिङ इपिएसका आधारमा निकालेको पिई हो। र पिबी भनेको तपाईँले बुझ्नुभएकै छ, price to book value ratio। यो एलटिपी 12 फेब्रुअरीको लास्ट ट्रेडिङ प्राइस हो। अब हामीले ऱ्याङ्किङ गर्दाखेरि चाहिँ मैले तपाईँलाई जहिले पनि के भन्छु भने तपाईँले पीबाट ऱ्याङ्किङ गर्नुभयो भने चाहिँ तपाईँले सस्तो कुन हो भनेर पत्ता लगाउन सक्नुहुन्छ, किनभने यो प्राइससित कम्पेयर हुन्छ भनेर जहिले पनि भनेको हुन्छु। त्यस्तो हो भने तपाईँले यो पीबाट डेटा सर्टमा जानुभयो र यहाँ गएर पिपिटिटिएम छ होइन। अब जति कम पी भयो त्यति राम्रो छ, स्मलेस्ट टु लार्जेस्ट मैले गरेँ, एकदमै सिम्पल। यो जिरो आएका भनेको यो घाटामा छन् र फर्मुलाले काम गरेको छैन भन्ने बुझ्नुपर्छ, त्यसले गर्दा जिरो या माइनसमा आएकोलाई हामीले इग्नोर गर्छौँ। अब यसरी हेर्दाखेरि सबभन्दा राम्रो पीको आधारमा 1 नम्बर एमएनबिबिएल, जिबिबिएल दोस्रो, स्याडबिएल तेस्रो, केएसबिबिएल चौथो र साइन पाँचौँ भनेर क्लियरली नै देखियो। र उल्टाबाट हेर्ने हो भने जेबिबिएल सबभन्दा कमजोर 200 भन्दा माथि, त्यसपछि जिआरडिबिएल, सिन्धु, यसरी चाहिँ देखिए। तर यो चाहिँ अब रोलिङ हो, यो रोलिङलाई पनि हेर्नु चाहिँ पर्छ। तर अहिले हामी चाहिँ यही वर्षको हामीलाई बोनस खुवाउने बेलाको चाहिँ क्वार्टर क्लोज भइसकेको डेटा नै हामीसित छ इपिएस भनिसकेपछि यसको आधारमा भन्दा हामी इपिएस रिपोर्टेडको आधारमा फोकस गरौँ। त्यसो भने चाहिँ के गर्ने त, इपिएस रिपोर्टेडबाट हामी अब सर्ट गरौँ। इपिएस रिपोर्टेडमा सर्ट गर्नलाई इपिएस रिपोर्टेड गएँ म, स्मलेस्ट टु लार्जेस्ट होइन, अब लार्जेस्ट टु स्मलेस्ट गर्ने, किनभने अर्निङ पर सेयर त जति बढी भयो त्यति राम्रो। अब त्यसरी हेर्दाखेरि त जिबिबिएल त 1 नम्बर 21 रुपियाँ इपिएस भनेको एकदमै राम्रो हो। केएसबिबिएल पनि तपाईँले हेर्नुभयो भने 20 रुपियाँ छ, सो 20 रुपियाँ भनेको एकदमै राम्रो हो। अब जस्तो तपाईँले कमर्सियल ब्याङ्कसित हेर्नुभयो भने एकै मिनटमा कमर्सियल ब्याङ्कको मेरो सिटमा लगिहाल्छु तपाईँलाई। यदि तपाईँले हेर्नुभयो भने इपिएस सबभन्दा बेसी, ल डेटा मैले सर्ट गरेँ, इपिएस रिपोर्टेडमै जाउँ होइन, लार्जेस्ट टु स्मलेस्ट गरौँ। हेर्नु भने इबिएल 30, 29, 20, केबिएल सानीमा यिनीहरू 20मै छन्, पिसिबिएल, एसबिआई यिनीहरू पनि के छन् त यही 19, 20मै छन् कमर्सियल ब्याङ्क पनि। भनिसकेपछि डेभलपमेन्ट ब्याङ्क पनि त फन्डामेन्टली राम्रो रहेछन् भन्ने कुरा त तपाईँले बुझ्नुभयो। त्यसपछि एमएनबिबिएल आयो, स्याडबिएल, त्यसपछि साइन आयो। जस्तो अघि पीबाट तपाईँले हेर्नुभयो भने पनि यिनीहरू स्याडबिएल, साइन, एमएनबिबिएल, जिबिबिएल यिनीहरूको नाम आएको थियो। यसरी आउँदाखेरि चाहिँ जताबाट पनि टपमा पऱ्यो भने चाहिँ हाम्रो चाहिँ सेलेक्सनमा टपमा पर्छन्। तर अब मैले तपाईँलाई जहिले पनि भन्छु कि अब अन्धाधुन्दा जिबिबिएल 1 नम्बर हो त भ्वाक्कै किने हुन्छ त भन्ने कुराका लागि चाहिँ हामीले जहिले पनि के हेर्नुपर्छ भने यसको प्राइस कति छ अथवा कतिमा पाउँदैछु मैले बजारमा।
किनभने तपाईँले 21 रुपियाँ पाउनलाई 100 रुपियाँ खर्च गर्नु पर्यो, कहीँ कहीँ चाहिँ 21 रुपियाँ कमाउनको लागि 200 रुपियाँ खर्च गर्नु पर्यो भने त 100 रुपियाँ खर्च गरेको राम्रो। र यदि यिनीहरू सबै एउटै रेटमा पाउँथे, बजारमा 100 रुपियाँमै पाउँथे अथवा चाहिँ एउटै रेटमा 500, 600, 1000 जति भए पनि एउटै रेटमा पाउँथे भने चाहिँ तपाईँले यही जिबिबिएललाई 1 नम्बर, केएसबिबिएल 2 नम्बर भनेर यही ऱ्याङ्किङलाई तपाईँले टक्कै मान्दा हुन्थ्यो। तर त्यस्तो त हुँदैन। त्यसको लागि के निकाल्नु पर्यो त? इपिएस यिल्ड निकाल्नु पर्यो। दुईवटा तरिका, एउटा चाहिँ तपाईँले इपिएस यिल्ड निकालेर सबभन्दा बेसी कमाइदिने पनि निकाल्न सक्ने हुनुभयो। अर्को चाहिँ अघि मैले पिटिटिएम भनेको थिएँ, पी चाहिँ Q2को आधारको ल्याटेस्ट पी पनि तपाईँले निकाल्न चाहिँ सक्नुहुन्छ। त्यसो गरेर पनि हेर्न सकिन्छ। पहिले हामी इपिएस यिल्ड नै हेरौँ, यो सबभन्दा राम्रो नै प्रोसेस नै यही नै हो। सो यसले कमाउँदैछ 21 रुपियाँ। यो भनेको खासमा पर्सेन्टेज भन्न पनि सक्नुहुन्छ है। यसले 21% कमाउँदैछ भनेको एकदमै राम्रो हो, किनभने यो त 100 रुपियाँको सेयर हो, 21 रुपियाँ कमाउनु भनेको 21% हो। अब हामीले यहाँ राख्दा जुन निकाल्छौँ त्यसलाई चाहिँ हामीले के गर्छौँ त? सिधै पर्सेन्टेज नै भन्छौँ। सो हेर्नु हो भने 0.05 आयो। यो भनेको कति पर्सेन्टेज हो? अब हामी त पर्सेन्टेजमा कन्भर्ट गर्नु पऱ्यो यसलाई। सो पर्सेन्टेजमा कन्भर्ट गर्न हामी के गर्छौँ त? इन्टु 100 गर्छौँ। 5.29% चाहिँ यसले चाहिँ यो इपिएस यिल्ड चाहिँ पर्सेन्टेजमा छ है, मैले फेरि दोहोऱ्याएर भने। अब यसरी तपाईँले फर्मुला कपी गर्नुभयो भने चाहिँ तपाईँको सबैको त्यही फर्मुला अनुसार आयो। म यसलाई खालि सिम्पली टेबल मात्रै बनाइदिएँ, मैले केही पनि गरेको होइन, सजिलोको लागि तपाईँलाई हेर्नलाई। सो अब यो भइसकेपछि हाम्रो ऱ्याङ्किङ चाहिँ के हुने भयो त? इपिएस यिल्डका आधारमा ऱ्याङ्क गरौँ। अब ऱ्याङ्क गर्नलाई फेरि डेटामा जाने, सर्टमा जाने, त्यसपछि हाम्रो लास्टमा छ हाम्रो इपिएस यिल्ड। यो जति ठुलो भयो त्यति राम्रो भनेपछि लार्जेस्ट टु स्मलेस्ट नै गरेँ मैले। यसलाई सर्ट गरिदिएँ। हेर्नु त एक नम्बरमा कुन आयो? जिबिबिएल नै आयो। अघि पनि एक नम्बरमा जिबिबिएल थियो, भनेको इपिएसको आधारमा पनि थियो र प्राइसकै आधारमा लिने हो भने पनि एकदमै राम्रो सस्तो, 5%भन्दा माथि चाहिँ यिल्ड हुनु भनेको चाहिँ एकदमै राम्रो। र तपाईँले डिभिडेन्ड यिल्ड मैले पटक पटक भनेको छु, पछि डिभिडेन्ड दिँदाखेरि त यो 21 रुपियाँ सबै त दिँदैन। यदि सबै दिने थियो भने तपाईँको डिभिडेन्ड यिल्डै 5.29 हुन्थ्यो। तर उसले चाहिँ केही रिजर्भहरू राख्नुपर्ने हुन्छ, स्ट्याचुटरी रिजर्भ अथवा अरू केही रिस्क कभरेजको लागि उसले राख्दाखेरि चाहिँ अब डिभिडेन्ड यिल्ड चाहिँ 5% नहुन सक्छ। तर अहिले कम्पेयर गर्दाखेरि चाहिँ तपाईँले हेर्नु त 4%भन्दा माथि भनेको त सबै राम्रा हुन्। सो साइन पनि झन्डै 4% छेउछाउ आयो। र तपाईँले यसरी हेर्नु हो भने अब सिधा एकदमै तपाईँले जिबिबिएल 1 नम्बर, एमएनबिबिएल 2 नम्बर, केएसबिबिएल 3 नम्बर, जेबिबिएल 4 नम्बर भनेर भन्न सक्ने हुनुभयो। तर अघि तपाईँ चाहिँ केमा एउटा अवस्थामा त जेबिबिएल एकदमै खत्तम थियो, त्यो के अवस्थामा याद गर्नु छ? पिटिटिएमको आधारमा, किनभने टिटिएम उसको कमाइ नै जम्मा 1 रुपियाँ 67 पैसा मात्रै थियो क्या। त्यसले गर्दाखेरि तपाईँले अब यो क्वार्टरमा कसरी झ्यापझुप अथवा यो आर्थिक वर्षको हाफ इयरमा कसरी यति झ्यापझुप आयो, आरओई पनि कमै छ। त्यसले गर्दाखेरि म चाहिँ हो भने यो 4 भए पनि जेबिबिएललाई अब यहाँबाट आउट गरेर साइनलाई चाहिँ म तेस्रो चौथो नम्बरमा लिएर पाँचौँ नम्बरमा एसएडिबिएललाई मैले लिने थिएँ भनेर चाहिँ म तपाईँलाई यहाँ क्लियरली भन्न सक्छु त्यो कारणले। र अब तपाईँको एकदमै सेलेक्ट भइसके, तर तपाईँले अब यतिले मात्र नभएर अघि मैले भने जस्तो अरू कुरा पनि हेर्छु, ग्रोथमा पनि हेर्छु भने एक नम्बर ग्रोथ स्याडबिएल छ, तपाईँले स्याडबिएल त छोड्नै भएन। र अझै अलिकति तल पनि जानुभयो भने त ग्रोथ त फेरि एलबिबिएलको पनि एकदमै राम्रो छ। तर सकेसम्म आरओई चाहिँ 10%भन्दा माथि भएको भेट्नु हो भने तपाईँले त्यतैतिर अल्मलिनु होला है। आरओई चाहिँ 10%भन्दा माथि भएकोलाई एकदमै राम्रो मान्नुपर्ने हुन्छ हामीले। र अर्को पिभी रेसियो पनि 3भन्दा कम होस्, त्यो कुरा पनि राम्रो ध्यान दिनु होला। 3भन्दा कम नै छन् यहाँ माथिका जम्मै हेर्नु हो भने। र यसरी हेर्दाखेरि चाहिँ एकदमै क्लियरै छ है। अब तपाईँले 1 नम्बर 2 नम्बर भन्नमा 1 2 3 जेबिबिएल चाहिँ मैले हटाइदिएँ, 4 5 यति लिनुभयो हुँदाखेरि चाहिँ टप 5मा क्लियरली पर्छ। र तपाईँले हेर्नु भने यत्रो यत्रो प्राइसमा जुन बिक्री भइरहेछन् नि, यिनीहरू त कामै नलाग्ने रहेछन् फन्डामेन्टल्ली त। यति थोरै इपिएस छ, अझ यो दुइटाको त इपिएसै नेगेटिभ छ। भनेपछि यिनीहरूमा चाहिँ दुईवटा कुरा, कि त प्लेयरले अनावश्यक रूपमा चलाएका छन् लो क्याप भएको कारणले, कि त यिनीहरूको भविष्यमा केही न केही बल्ले बल्ले आउने कुरा उहाँहरूलाई थाहा हुनु पर्यो। अब तपाईँ हामी थाहा नहुने रिटेलरले यस्ता महँगा सेयर जसको इपिएसै यति थोरै छ यतातिर लाग्ने नै होइन भनेर मैले तपाईँलाई क्लियरली नै भन्न सकेँ। कमसेकम पनि योभन्दा तल एमडिबीदेखि तलका त हामीले नहेरेको राम्रो फन्डामेन्टल्ली हेर्नलाई, त्यहाँभन्दा माथिका ठिकै छन्। ल यति भइसकेपछि तपाईँलाई विकास ब्याङ्कमा छर्लङ्ग भयो होला। अब तपाईँले आफ्नो प्रायोरिटीका आधारमा किन्न सक्नुहुन्छ र अरू सेक्टरको पनि म ल्याउने छु, तपाईँले भनेको भने हुनुहुन्छ। फेरि पनि तपाईँलाई ह्याप्पी इन्भेस्टिङ ह्याप्पी ट्रेडिङ भन्न चाहन्छु। अर्को भिडियोमा फेरि भेट्ने बाचासहित तपाईँसित बिदा मागेँ। धेरै धेरै धन्यवाद।